मेरो माया सयमा सहेछ उनको माया रहस्यमय छ हावा सरर लमजुङे डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
Welcome guys to my new vlog. तपाईँहरू सन्चै होला, म एकदम सन्चै छु। आज मैले फेरि नाइट भ्लग लिएर आउन लाग्छु। हामी अब यता डुल्न जान लाग्छौँ नि। भ्लग पनि थोरै किन नहोला, मैले भ्लग हाल्छु, थोरै हाल्छु। अब यता हामी अस्ति अलिअलि भन्नु लाग्नु, हामी त्यहाँ आज त्यहाँ छन्, केही देखिन्न, तर रातिमा अलिअलि देखाउनु कोसिस। अन्त के देखिन्न त, उज्यालो बनाउनु त के देखिन्न हो, यो दाम देखिन्न जीवन यो देखिन्छ। थोरै पनि भ्लग बनाउनु, भ्लग नहाल्दा धेरै भयो भने जति डुलिन्छ त्यति, अलिकति डुल्यो भने अलिकति देखाउँछु, जति हुन्छ त्यति देखाउँछु। भाइ क्षमा पनि भनेर भन्ने मिल्दैन। अब के गर्नु, हामी बजार जान्छौँ, अब के गर्छ मलाई त्यो नि नाइट बजार अलिअलि देखाउँछु, राति नै
प्यारी छैन मेरी, प्यारी मेरी। भ्लग बनाइरहेको कसम।
कसम भ्लग बनाइरहेको। म अब कहाँ जाने भन्ने कुरा निश्चित त छैन, त्यही पनि निश्चित छैन, त्यही पनि अब म यसलाई किन के यहाँ साँच्चै म भ्लग हुन्छ र के अरे अब जाने। अब मैले भ्लग बन्द गरेँ भने त भ्लग त बन्दै बन्दैन, त्यही पनि मैले भ्लग त बनाउनै पऱ्यो। अब हामी मेरो परीक्षा चलिरहेको छ नि, अझै आजसम्म दुईवटा परीक्षा भयो, इङ्ग्लिस र नेपाली परीक्षा भयो आजसम्म, दुईवटा मात्रै परीक्षा भएछन्। अनि अब अरू बाँकी छ नि। अब यो असल परीक्षा भ्लग दिन्न पनि अब एउटा 5-6 मिनटको भ्लग दिउँ भन्ने कुरा। अब यहाँ सर आउँछ, अब सर कहिले अब सर कहिले सर आउनु नि त, फेरि मैले भ्लग बनाउने छु, केटाहरू पछाडि छन्, अब एउटा त्यो कल गरिरहेको छन्।
गरे पनि अनलाइन भ्यायो।
अनि अब यो पछाडि अब मैले के कुरा गर्नु भनेपछि यो पछाडि केटाहरू अहिले पनि अब परीक्षा सकेपछि केटाहरू आउँछन्, मेरो दाङबाट पनि आउँछन्, अनुदीप आउँछ। त्यस पछाडि अनुदीपले भ्लग हेर्ने चाहिँ एकदम सम्झाएको छु है। अब के गर्नु यस्तै छ। अब यो वर्ष यो परीक्षा मजा लाग्यो, नत्र त अन्धीले परीक्षा मजा लाग्यो। नत्र के भन्छ, त्यही पनि परीक्षा गरिरहेको फेल भएपछि लाइन पुग्यो, पास भएपछि मजा हो। अनि हामी अब कता जान्छौँ वर्षेन, उनीहरू कबड हलतिर जान्छौँ कि कतै जान्छौँ। अनुदीप आएपछि मजा हुन्छ। अब जे भए पनि केटाहरू जे भए पनि अब धेरै आउँछन् भनौँ त्यतिखेर, केटाहरू नअरू पनि धेरै त हुँदैन, त्यही पनि हाम्रो स्कुलको नजिक आयौँ। यता मन्दिर छ, यता स्कुल, दुईवटा स्कुल। आजकल नयाँ उपर बिल्डिङ पनि थपिन लाग्छ, बिल्डिङ पनि थपिन लाग्छ। अनि बजारबाट अलिकति देखिन्न, मैले आजसम्म बजार कहिले देखाएको छैन, भित्र बजारभित्र पसेर मैले बजारभित्र बसेर कहिले भ्लग पनि बनाएको छैन। मलाई झ्याउ लाग्छ नि त, त्यो झ्याउ मान्छे भ्लग बनाउनु मलाई झ्याउ लास्ट झ्याउ लाग्छ। त्यही त आजकल फिल्ड पोल पनि छैन, हामी फुटबल खेल्ने फिल्ड यति बेर घाँस पला, जस्तै डबल त्रिपल घाँस सब ठाउँ पलाउने चाहिँ कोही राम्रो बवाल देखिन्थ्यो होला, त्यो पनि ठिकै छ, not bad. के भन्नु, म यहाँको च्याम्म पहिले यहाँ हुन्थ्यो भने म किपर च्याम्म छल्थ्यो होला। अब के गर्नु, अहिले छैन, अब के गर्नु गाह्रो छ। म भ्लग त अब जसरी पनि यो बिदामा त बनाउँछु, बनाउँछु बनाउँछु लागिरहेको हुन्छ, थुक्ने बानी परेन। अस्ति नै रणश्री खेल्दाखेरि वेट घटाउनु मैले थुक्या थुकी गर्ने वेट घट्छ भनेर भनेको नि, थुक्या थुक्यो गर्ने बानी पऱ्यो, थुक्ने बानी पऱ्यो। हावा लास्ट चलिरहेको छ फेरि, हामी कबड हलै पुग्छ मलाई। ऊ त्यो अलिअलि अलिअलि हरियो हरियो देखिरहेको छ। अनि मेन कुरा मैले होलीको भ्लग बनाउनु भने पनि बनाउनु पाइनँ। मैले होली खेल्दै खेलेँ, होली नखेलेको वर्षमा मेरो 4 वर्ष भयो, 4 वर्षमा होली खेलेन, यति रङ पनि लगाएन मैले, रङ पनि लगाएन मैले 4 वर्ष होली नखेला। भएको छ किन खेल्छु भने अर्को वर्ष खेल्छु, भ्लग त बनाउँछु मैले अर्को वर्ष। अनि के भन्दा थुक्या थुके गरेर झ्याउ लाग्यो होला, बोर लाग्यो होला, माइक बिर्सेँ भेट्छु त्यो ठ्याक्कै त्यो लाइट हुने बेसी। गाइज म क्या पुगेँ अब है नै ठ्याक्क लाइट भएको ठाउँ आइपुगेँ। अब के हेर्ने, अब यस्तै छ, के कन्टेन्ट दियो, के गरौँ, झ्याउ ल्याङ पनि ल्याङ। मैले एउटा च्यानल खोलेँ 2 वर्ष भयो, अब 3 वर्ष पुग्ला। 3 वर्षमा मेरो आजसम्म एउटा भिडियो भाइरल गएको छैन। त्यही भएर काम छैन मेरो, न भिडियो राम्रोसँग बनाउने, न के गर्ने, न के काम छैन होइन। न कसैले के गर्न सकिने, कोहीले नराम्रो गर्न सकिने, गाह्रो छ। भ्लग बनाउँछु भन्ने जोस अब आइहाल्छ कहिले कसो, अनि गर्नै सकिन्न। यहाँ फर्फाल ठाउँ रहेछ। यताको टोइलेट हो, उता यहाँ सभा हल, त्यो कबड हल, यो कबड हल हो। यसको उतापट्टि हामीले अस्ति कबड्डी खेल्दाखेरि ट्रेनिङ गर्ने ठाउँ। आजकल त म्याट छैन होला, अस्ति त म्याट थियो। मैले अहिले नाइट भ्यू देखाउँछु बजारको, अनि नाइट भ्यू देखाउँछु बजारको। आज मेरो भ्लगको टाइटलै नाइट भ्यू हुन्छ। अब के गर्ने, अब केही नभएपछि गर्नै पऱ्यो। जे पनि अब जे पनि अलिअलि देखाऊँ न, अलिअलि जे भए पनि होला भन्ने हो। अब जे पनि मेरो इच्छा भने जसरी पनि 1 मिलियन लग्ने हो, 1 मिलियन सब्सक्राइब गराउनु भन्ने हो। जसरी पनि लग्छु, हार मान्दैन होइन, हार मान्दैन। गाइस मलाई एउटा कुरा चाहिँ सिकाइदिनु पऱ्यो, कमेन्टमा गर्नु पऱ्यो होइन। मैले भ्लगमा एउटा साउन्ड हाल्यो भने नो कपिराइट भन्ने डाउनलोड गरेर कपिराइट लाग्छ। के हो मैले बुझ्नै सकेको छैन, मैले गराउन नजाने हो बुझ्नु नजाने हो। यत्रो छ कबड हल यहाँ, के देखिन्न। अब आइफोन भएपछि मजाको देखिन्छ होइन। यो एन्ड्रोइड काम छैन, त्यो पहिले पहिले राम्रो ल्याउँथ्यो मोबाइल क्यामेरा ड्याडीले किनिदिनु भयो नि त होइन, किनिदिनु भएको थियो। अनि अब राम्रो ल्याउनु, पहिले राम्रो क्यामेरा ल्याउँथ्यो किनिदिनु भएको थियो। अनि अब आजकल ल्याउँदै ल्याउनु आइफोन, पैसा कमाइ छैन, कहिले कमाइ छैन, किन्ने आफ्नै पैसाले किन्ने भन्ने प्लान छ मेरो। घर पनि कति किन्नु पठाउने, यही हो, यही हो। मान्छेहरू यही हो हाम्रो कबड्डी खेल्ने ठाउँ। यो भवन बन्यो, त्यो तेक्वान्दो सिक्ने भवन होइन। अस्ति यहाँ महोत्सव पनि थियो। मैले भ्लग बनाउनु यति मिस गरेको छु, यति मिस गरेको छु होइन, कस्तो राम्रो राम्रो कन्टेन्ट निस्किन्थ्यो, यति मिस गरेको छु। भ्लग बनाउने नि लागि लाग्दैन, भ्लग बनाउने नि झ्याउ लाग्छ कि अब जे होइन। अब भ्लगबाट भाइरल भइन्न यताउति सबले भन्छ नि त, त्यो भएर भ्लगमा भाइरल हुनु पनि गाह्रो पर्छ। मैले युट्युब च्यानल खोलेँ 2 वर्ष 3 वर्ष हुन लाग्यो। 3 वर्षमा 314 सब्सक्राइब छन् अहिलेसम्म। सबजनाले सब्सक्राइब गरिदिनु होला, सेयर हानिदिनु होला, सबजनाले सेयर हानिदिनु होला, सब्सक्राइब घरमा जो जसको मोबाइल सबहरू सब्सक्राइब हानिदिनु होला। 1K पुऱ्याएपछि त्यसपछि अलिक मजाले बढ्छ नि त सब्सक्राइब। सुरुमा 1K पुऱ्याउनु मात्रै गाह्रो हामीलाई, नत्र त उयो नै बढिहाल्छ। अनि बजारको नाइट भ्यू त म देखाउँछु आज। अस्ति क्या मजाको लागेको थियो, त्यो लागेको थियो, महोत्सव लागेको थियो। यो महोत्सवमा हामीले काम पनि गऱ्यौँ, तर अब भ्लग बनाउनु झ्याउ लाग्यो। यहाँ टिकट काट्ने मान्छे हामी थियौँ, पिङमा टिकट काट्ने मान्छे हामी थियौँ। भ्लग जतिले पनि हेर्नुहुन्छ सबले कमेन्ट चाहिँ एक कमेन्ट चाहिँ गर्नुहोस् है, कमेन्ट चाहिँ गरिदिनुहोस् होइन। अब त के भन्नु सकिन्छ, सबले सब्सक्राइब गरेर सेयर गरेर सपोर्ट गरिदिनुहोस् होइन। माया देखाउनुहोस् न अलिअलि, त्यो माया देखाउनु पऱ्यो नि, माया देखाउनु पऱ्यो। यतातिर देखाउँछु अब गाउँ। ठ्याक्क मैले बजारमा भ्लग त बनाएँ होइन, मैले घरको मान्छेलाई पनि एकैचोटि मम्मीलाई देखाएको थिएँ पहिले सुरुमा मेरो फर्स्ट भ्लगमा देखाइदिएँ। मैले कहिले देखाएन कहिले घरको परिवारलाई, कहिले कहिले देखाएपछि हेर्नु थियो नत्र त होइन। ऊ बाहिर त्यो लाइट बलेको छेप गाउँ हो, त्यो छेप भन्ने ठाउँ हो। यता यो सिम्पानी भन्ने ठाउँ हो। यसको उहाँ तल यही छेपको यहाँ तल फेरि खोला छ। अस्ति नै हामी माछामा हामीले फिसिङ गरेको भन्ने त्यहाँ टाइटल थम्बनेल भ्लग पनि छ, भ्लग पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। भ्लग पनि हेर्न सक्नुहुन्छ। मैले ज्यादा लामो भ्लग बनाएको जस्तो लागिरहेको छ, 2 मिनट दियो नि, 6-7 मिनट वहीँदेखि त बन्ला हुन्छ। अब के भने मलाई जति सक्दो लामो भ्लग बनाउनु भन्ने छ नि त। कमेडी पनि अब अहिले के होला कमेडी, एक जतिसम्म सपोर्ट गर्ने केटाहरू जो जो भेटिन्छ नि त्यसलेसम्म भएर भाइरल भइदिनु, एक्लै जति गर्छु भने भन्नु त अब मैले गर्न कोसिस गर्छु। अब सधैँ केटाहरू हुन्न नि त, आफै हुन्न, आफै हुने अरू सधैँ हुन्नन्। अनि आफूको लागि आफै गर्ने, अर्को लागि आफूलाई पहिले गरिदिने। त्यही भएर मोबाइल पनि किन्न कोसिस, यो मोबाइलबाट मात्रै भ्लग गरेर त हुन्न नि, भ्यू के अरे क्वालिटी राम्रो चाहियो, क्वालिटी बिना त हुँदै हुन्न। त्यही भएर चाहियो। अहिले गाई चाहिँ एउटा मेरो दिमागमा कुरा आयो क्या, ट्याक्क मलाई बाघले पछाडिबाट अट्याक गर्न आयो अरे, ट्याक्क अट्याक गर्न आयो। मैले त्यसो घाट पुग्न घाँटी कराक्क भात दिएँ अरे, कराक्क भात दिएँ अरे।
बार बार झूठ बोलो, जो भी बोल सकते हैं सब झूठ बोलो।
त्यस पछाडि के होला, मैले त्यसलाई घर लगेर मेरो ज्याकेट बनाएर लगाउँथेँ, मेरो ज्याकेट बनाएर लगाउँथेँ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
मेरो दिमाग कस्तो लाग्यो, दिमाग कस्तो लाग्यो भने कमेन्ट गरिदिनु। म भ्यू त देखाउँछु, तर एक्लै बसेर पनि देखाउँछु, कति बज्यो त्यो पनि देखाउँछु, ठ्याक्क कति बजी त्यो केटाहरू बस्यो भने देखाउँछु, नत्र त अब के भन्ने होइन। ठ्याक्क कति बजे बज्छ भनेपछि अब म हेर्छु गाइज एकछिन। 6:55 भएको छ नि, ठ्याक्कै 6:55 भएको छ।
त्यो नि बजारको भ्यू त ठिक ठिक देखिन्छ भने मेरो मोबाइल राम्रो नभएर पनि हो, मोबाइल राम्रो हुने भने देखिन्छ होला। र म सकेसम्म पढिसकेपछि भ्लग ल्याउनु कोसिस गर्छु। दिनका 2 दिनमा 3 दिनमा एउटा भ्लग दिन कोसिस गर्छु म, ज्यादा नभए पनि होइन। भ्युज ज्यादा जान्न नि, त्यही भएर मलाई भ्लग बनाउनै लाग्दैन कि। एउटा भ्लग हालेको थिएँ नि, अब के भयो भनेपछि रोइदियो भ्लग, अब के के भयो डिलिट गर्ने भयो। उता गर्पा गएको थियो, गर्पा गएर उता कपुरकोट गएको थियो, त्यो भ्लग पनि डिलिट गर्ने भयो। अनि अब देखाउँछु अहिले भ्यू बजारको। तलैबाट भ्यू देख्नु भने राम्रोसँग भएन नि त होइन, केटाहरू तल रोक्छु हान्न होइन, त्यही भएर म एक्लै आएको छु यहाँ डाँडामा। ट्याक्क यहाँ मन्दिर हो कि के बन्न लाग्यो भने जस्तो मान्छे यहाँ के बन्न लागेको छ के हो। यहाँ पोल गारेहन्, के गराउन लाग्नु मलाई त्यो बेला थाहा भएन है। हल्का नजिक जान्छु। यहाँ पोल गारेहन्, के हो बनाउनु खोजे, यस्तो खाले पोल गारेर रहेछन्, मलाई थाहा थिएन होइन। यो देखाउँछु त्यो पनि केटाहरू आएनन्, केटाहरू तल बसेको थिएँ, त्यो सभा अगाडि बस्यो। म तपाईँहरूलाई भ्यू देखाउने कोसिस गर्छु। त्यो नि राम्रो, त्यो नि अब भ्लग डेली हाल्नु सकेन भने जुन भ्लग बनाउनु त्यो भ्लगमा राम्रो त देखाऊँ भनेर। त्यो पनि दामी देखाएको छ है। हो त्यो अस्ति न त्यस्तो लाइट बलेको थियो नि, त्यसरी अलिक राम्रो देखिरहेको थियो, त्यो पनि सकेसम्म भ्यू देखाउनु कोसिस त्यति नै गरेँ होइन, जति सक्यो त्यति देखाएँ मैले होइन। तर यहाँ के बनाउनु लाग्छ के हो यो पोल गारेन, यो रुखलाई पनि लगाइदिएन, बनाउनु लाग्यो के हो पछि सकेसम्म देखेको छ भने के बनाउनु देखेको छ म देखाइहाल्छु होइन। के छ र बाटो यो हो, एक्लै छैन, केही देखिन्न, केही छैन, बाल छैन। ठ्याक्क अहिले कति बजिरहेको छ भन्दाखेरि 7:13 भइरहेको छ, पुरै रात परिरहेको छ, केही देखाएको छैन होइन। यो नि भ्यू जस ठिक छ, यति भ्लगको लागि यति गर्न सकिनँ भने के काम। केटाहरू तल रह्यो, ठिक छ होइन। यति भ्यू त देख्नै पऱ्यो। म तल बस जान्छु है, देखाउँछु। अब यहाँ आँखामा लाइट पऱ्यो भने केही देखिन्न भयो, म जान्छु गाइज। अब त्यहाँबाट नै यो माथि भ्यू देखाएर नै आयो। अनि त्यही चिया खान लाग्छौँ हामी, भाइ उता म यता चिया खान लाग्छौँ। अब हामी चिया खान्छौँ, घर जान्छौँ होला। त्यहाँदेखि अब आजलाई भ्लग पनि यति हुन्छ होला जस्तो लाग्यो मलाई। अनि घर जाने भने के भन्नु, आजलाई भ्लग यति हुन्छ। जति पनि नयाँ हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, अरूलाई सेयर हानिदिनु, सब्सक्राइब गरिदिनु। जय श्रीराम, बाई बाई।